यहाँ म 2 वर्ष युएस ट्राई गर्दाखेरि समय बित्यो, 4 पटक रिजेक्सन पनि खाइयो। फ्रस्ट्रेसनको लेभल एकदमै हाई थियो। घरबाट पैसा माग्ने कुरो पनि भएन, किन भन्दाखेरि आफू इन्जिनियर पढेर पास आउट भइसक्यो मान्छे, काठमाडौँ जताकतै जागिर खोज्दा कहीँ पनि पाएन। विदेशमा बस्ने साथीहरूलाई ऋण काटेर खाइरहेको थिएँ। तर यो बेलामा क्रिकेटको क्रेज बल्ल सुरु भएको थियो। नेपालले वर्ल्ड कप क्वालिफाई गर्ने मोडमा थियो। लास्ट गेम खेल्दाखेरि हामी चाहिँ गेम हेर्न सुन्धारातिर गएको थियौँ। त्यहाँ टिभी हेरिरहेको थियो। टिभी हेर्ने बेलामा धेरै भिडभाड भएर एउटा टिभी बन्द भइसकेपछि अनि त्यो रिसमा चाहिँ एउटा आम फ्रस्ट्रेटेड युवाले देखेको सपना हो, म आफ्नै ग्राउन्डमा कुनै दिन बनाएर भिआइपीमा बसेर यस्तो क्रिकेट हेर्छु भनेर एउटा अठोट गरेको थिएँ। र त्यो सपना पुरा गर्ने त्यति बेला कुनै ऊ नै थिएन, लेभलै थिएन, त्यो धेरै चन्द्रमा गए जस्तै हो। तर त्यो मनमा चाहिँ रहिरहेको थियो यस्तो दिन आउला कि भनेर। त्यो सपना चाहिँ 2020को यो अहिलेको कोर्सले चाहिँ पुरा गर्दै म क्रिकेट स्टेडियम सकेको दिन नेपाल फर्किन्छु। तर अब फर्किने भन्नाले कहिले नै नजाने गरी त हुँदैन, तर मेरो 80% टाइम चाहिँ मैले नेपालका लागि बिताउँछु।
तर धेरै यतै बस्नुहुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ अस्ट्रेलिया कहिले जानुभयो?
म 2014 मार्च 9मा चाहिँ मैले अस्ट्रेलिया टेकेको थिएँ, आजभन्दा ठ्याक्कै 11 वर्ष अगाडि।
के सिलसिलामा जानुभएको थियो?
पढाइको सिलसिलामा केही गर्न सकिन्छ कि रोजगारीको सिलसिला दुइटै हो।
अनि के पढ्नुभयो गएर?
मैले यहाँ चाहिँ इन्जिनियरिङ पढेको थिएँ, इलेक्ट्रोनिक्स, तर उहाँ गइसकेपछि मैले चाहिँ इन्फर्मेसन टेक्नोलोजी मास्टरमा गरेँ, नेटवर्किङमा, IT भनौँ, आइटीमा गरेँ।
पढ्दै गर्दाको सुरुवाती समय कसरी बित्यो?
धेरै सङ्घर्ष। यहाँ नेपालमा जति सोचेर गएको थिएँ अपोजिटै भयो। यहाँ इन्जिनियरिङ गरेको अलिक ठुलै जब पाइन्छ होला भन्ने थियो अस्ट्रेलिया पुगेपछि, तर त्यहाँ चाहिँ कम्प्लिटली फरक रहेछ। मैले आम नेपालीमा नागरिकले जस्तो काम गर्छ त्यसरी नै अफ the फिल्डमा काम गरेँ।
अनि आइटी क्षेत्रमै चाहिँ कहिलेदेखि लाग्नुभयो?
यो चाहिँ 5 वर्षपछि भनौँ, 4.5 वर्षपछि 2018 जुनबाट मैले चाहिँ आफ्नो फिल्डमा करियर बनाएँ। त्योभन्दा अगाडि चाहिँ अफ फिल्डमा काम गरियो।
अनि अहिले आइटी क्षेत्रमै हुनुहुन्छ अस्ट्रेलियामा।
अहिले आइटी बिजनेसै मेरो आइटीको र आफू पनि म त्यसैमा काम गरिरहेको छु।
के गर्नुहुन्छ त्यो अन्तर्गत?
दुईवटा काम हुन्छ, एउटा चाहिँ सर्भिस प्रोभाइडरको जस्तो हामी चाहिँ आफ्नो डेडिकेटेड कस्टमरहरू हुन्छ, उहाँहरूलाई हामीले आइटी रिलेटेड सर्भिसहरू दिन्छौँ, एउटा त्यो भयो भने अर्को चाहिँ हामी करियर बनाउन खोजिरहेका म जस्तै भौतारिरहेका स्टुडेन्टहरूको लागि अहिले ग्लोबली ट्रेनिङ दिन्छौँ। हामी सुरुवात अस्ट्रेलियाबाट गरे पनि 28-29वटा देशहरूमा चाहिँ मसँग प्र्याक्टिकल चिजहरू उहाँहरूले पढ्नुहुन्छ जो जबलाई चाहिन्छ, अनि त्यसैको ट्रेनिङ मैले 28-29वटा देशमा दिन्छु।
जस्तो नि धेरैको पढाइ त्यो आइटी क्षेत्रमा धेरैले पढिरहेका हुन्छन् होइन, तर काम चाहिँ अन्यत्र गरिरहेका हुन्छन् कि त्यो के सिक्वेन्स नमिलेको हो?
हो, यहाँ नेपालको एउटा त व्यावहारिक शिक्षा नभएर हो, यहाँ हामीले चाहिँ थ्योरिटिकल बढी लियौँ।
होइन, उता पनि
उता पनि त्यस्तै हुन्छ, त्यहाँ पनि अहिलेको युनिभर्सिटी स्पेसल्ली अस्ट्रेलिया केसमा हेऱ्यो भने बिजनेस मोडलमा गएको देखिन्छ कि त टप 10 युनिभर्सिटीहरू अथवा एकदमै राम्रो युनिभर्सिटीमा पढ्यो भने हो, तर आम नेपाली 90-95% जाने भनेको एभरेज युनिभर्सिटीमा हो। त्यहाँ पनि पढाइ चाहिँ नर्मलै हुन्छ, जसले काममा काम गर्दैन, त्यति धेरै गर्दैन। त्यही भएर ब्रिज हामी बन्दैन। इन्डस्ट्रीलाई चाहिने चाहिँ प्र्याक्टिकल चिजहरू गएर सिधै काम गर्न सकोस् भन्ने हुन्छ, तर कलेजले पढाउने चिजहरू त्यो प्र्याक्टिकल पुग्दैन। हामी अहिले ब्रिजको रूपमा काम गरिरहेको छौँ।
त्यो आइटीको स्कोप नभएर हो कि त्यो पत्ता लगाउन नसकेका हुन् कि?
स्कोप छ, एकदमै स्कोप छ। त्यही हो, मास्टर गरेको स्टुडेन्टलाई पनि लगेर कम्प्युटरमा राखिदिएर यो काम गर्यो भने त्यो आउने परिस्थिति अझै पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको।
अनि तपाईँले जस्तो अब यो जब रेडी प्रोग्राम भनेर नि चलाउनुहुन्छ नि त, त्यो के हो त्यो खासमा?
हजुर हजुर, त्यही जब नामै जब रेडी। दुईवटा कुरा यसमा चाहिँ हेर्नु पर्यो। एउटा चाहिँ ग्रेजुएट गरे पनि इन्डस्ट्रीलाई चाहिने चिजहरू चाहिँ पर्याप्त रूपमा स्टुडेन्टले लिएको हुँदैन। त्यसलाई इन्डस्ट्रीमा के चाहिन्छ त्यो हामी रिसर्च गरेर हाम्रो आफ्नै कोर्स बनाएका हुन्छौँ र त्यो ट्याक्क प्र्याक्टिकली पढाउँछौँ। त्यो अस्ट्रेलियन डिग्री भएकोलाई पनि भयो। अर्को कुरा, म नेपालबाट गइरहेको छु, म डिपेन्डेन्ट भिजामा अथवा कुनै पनि भिजामा गएको छु, मलाई त्यहाँको पढाइ चाहिँदैन होइन। यहाँको जस्तो चाहिँ रिज्युमी बनाउने बेलामा त्यो मास्टर डिग्री अथवा ब्याचलर डिग्री भन्ने वर्डले काम गर्दैन त्यहाँ। त्यो भएको कारणले गर्दा त्यो अफ the फिल्डमा पढेको मान्छे, मानव यहाँबाट अकाउन्टिङ पढेर त्यहाँ आइटीमा काम गर्छु भन्दा पनि पायो। त्यस्तोहरूको लागि चाहिँ काममा जे हुन्छ त्यति मात्रै सिकाउने कोर्सलाई चाहिँ जब रेडी प्रोग्राम भन्छ।
अनि तपाईँ त्यो त अस्ट्रेलियाभरि नै छ होइन त्यो तपाईँको सञ्जाल
अस्ट्रेलियाका लगभग 5वटा सहरमा हाम्रो ब्रान्चै छ र अनलाइन मार्फत चाहिँ अहिले संसारभरिकै 29वटा देशमा फैलिएको छ।
राम्रै चलिरहेको छ।
त्यसैकै श्रेय भनौँ अहिले मलाई यहाँसम्म पुऱ्याएको त्यही नै हो।
अनि अनि नेपालमा पनि त तपाईँ त अनि अब खेल क्षेत्रमा पनि लाग्नुभयो।
हजुर, त्यही मेरो सपना पुरा गर्ने भनेको त्यो एक्स्ट्राटेक जुन जब रेडी प्रोग्राम छ, जसले गर्दा आज एक्स्ट्राटेक ओभलको पनि जन्म भएको छ र नेपालमा एउटा रोल मोडलको रूपमा क्रिकेट स्टेडियम र विदेशमा बसेका नेपालीहरूले पनि देशलाई माया गर्छन् भन्ने एउटा राम्रो इक्जाम्पल बनेको छ र आम मान्छेहरूलाई पनि यस्तो तरिकाले काम गर्न सकिन्छ भन्नेको एउटा इक्जाम्पल बनेको छ। त्यसको श्रेय नै जब रेडी प्रोग्राम र यो कोर्स लिने सम्पूर्ण स्टुडेन्ट नै हुन्।
तपाईँले अस्ट्रेलियामा आफू व्यवसायमा सफल भएपछि चाहिँ यहाँ क्रिकेट रंगशाला स्टारटेक ओभल बनाउन थाल्नुभयो कि अस्ट्रेलियामा त्यो व्यवसाय सफल भएपछि चाहिँ यो बनाउँछु भन्ने सोच निकाल्नु भएको कि पहिले म बनाउँछु भन्ने के थियो, त्यो यसको बारेमा पनि अलिकति भनिदिनु।
क्रिकेट रंगशाला बनाउँछु भन्ने चाहिँ धेरै अगाडिको कुरा हो, 2013 को तिरको कुरा हो। तर अब त्यति बेला यहाँ खाना बस्न पनि गाह्रो थियो, आफ्नै भाडा तिर्न पनि गाह्रो थियो त्यो। अनि अस्ट्रेलिया गइसकेपछि म 2018 सम्म नै मेरो परिवारको जुन मैले जिम्मेवारी लिएको थिएँ अथवा एउटा परिवारलाई चाहिने छोराको सपोर्ट त्यहाँसम्म पनि पुरा गर्न सकेको थिएन। जब मैले 2020मा जुन यो बिजनेस सुरु गरेँ त्यसले मेरो परिवारको सबै जुन आवश्यकता थियो त्यो पुरा गर्दै, त्यो भनेको एउटा घर बनाउने थियो, त्यो पुरा गरिदिइसकेपछि अनि जुन मेरो सपना थियो यो राम्रो भयो, बिजनेस एकदमै राम्रो गर्यो। धेरै पैसाभन्दा पनि आइडियाले बढी काम गरेको। अहिले पनि मैले बेच्ने भनेको ब्रेन नै हो र अहिले यता स्टेडियममा पनि इन्भेस्टमेन्टको रूपमा हेऱ्यो भने लगभग 40 to 50% त ब्रेनकै काम भइरहेछ पैसाभन्दा पनि। त्यो भएर यो कन्सेप्ट चाहिँ आएको त 2013तिर हो, तर यसलाई मूर्त थियो युएस।
भनेको अस्ट्रेलिया नजाँदै त्यो कसरी त्यो, किनभने जति बेला तपाईँले भन्नुभएको छ आफूलाई चाहिँ आफ्नै चाहिँ चलाउन गाह्रो भइरहेको बेलामा, आफ्नै व्यवहार चलाउन गाह्रो भइरहेको बेलामा अनि क्रिकेट स्टेडियमै बनाउँछु भन्ने सोच
यहाँ म 2 वर्ष युएस ट्राई गर्दाखेरि समय बित्यो, 4 पटक रिजेक्सन पनि खाइयो। फ्रस्ट्रेसनको लेभल एकदमै हाई थियो। घरबाट पैसा माग्ने कुरो पनि भएन, किन भन्दाखेरि आफू इन्जिनियर पढेर पास आउट भइसके मान्छे, काठमाडौँ जताकतै जागिर खोज्दा कहीँ पनि पाएन। विदेशमा बस्ने साथीहरूलाई ऋण काटेर खाइरहेको थिएँ। तर यो बेलामा क्रिकेटको क्रेज बल्ल सुरु भएको थियो। नेपालले वर्ल्ड कप क्वालिफाई गर्ने मोडमा थियो। लास्ट गेम खेल्दाखेरि हामी चाहिँ गेम हेर्न सुन्धारातिर गएको थियौँ। त्यहाँ टिभी हेरिरहेको थियो। टिभी हेर्ने बेलामा धेरै भिडभाड भएर एउटा टिभी बन्द भइसकेपछि अनि त्यो रिसमा चाहिँ एउटा आम फ्रस्ट्रेटेड युवाले देखेको सपना हो, म आफ्नै ग्राउन्डमा कुनै दिन बनाएर भिआइपीमा बसेर यस्तो क्रिकेट हेर्छु भनेर एउटा अठोट गरेको थिएँ। र त्यो सपना पुरा गर्ने त्यति बेला कुनै ऊ नै थिएन, लेभलै थिएन, त्यो धेरै चन्द्रमा गए जस्तै हो। तर त्यो मनमा चाहिँ रहिरहेको थियो यस्तो दिन आउला कि भनेर। त्यो सपना चाहिँ 2020को यो अहिलेको कोर्सले चाहिँ पुरा गर्दै।
भनेको यहाँनिर मैले अलिकति अघि तपाईँले जोडेको कुरा, अमेरिकाको लागि तपाईँले 4 पटकसम्म ट्राई गर्नुभयो भनेको त 4 पटक अमेरिकाले भिसा रिजेक्ट गर्ने बित्तिकै पनि विदेश जाने बाटो त बन्द नहुँदो रहेछ नि त होइन?
हजुर, रिजेक्ट खाएँ। हुँदैन। अब मैले 3 पटक यहाँबाट ट्राई गरेँ, भएन। त्यसपछि अस्ट्रेलियाको भिजा प्रोसेसिङ गरेँ अनि उता चाहिँ लाग्यो। उहाँ गएर पनि मैले एकचोटि फेरि ट्राई गरेँ, त्यहाँबाट पनि पाएन। मलाई यति धेरै मोह थियो, मलाई उहिलेदेखि नै राम्रो ठुलो मान्छे बन्नुपर्छ भन्ने चाहिँ मनमा उठुटे थियो। मलाई एउटै मात्र रहर थियो, नासामा गएर काम गरौँ। यहाँ पनि एउटा हेलिकप्टर बनाइरहेको थिएँ, त्यो पनि त्यति धेरै सक्सेस हुन सकेन, फाइनेन्सियल पनि पुगेन। मलाई चाहिँ केही बन्नुपर्छ लाइफमा होइन, संसारभरि चिनिने गरी भन्ने चाहिँ थियो। त्यो अमेरिकाको एउटा सपना तुइयो जुन नासामा गएर काम गर्ने भन्ने, अनि अस्ट्रेलिया लागेँ। त्यसपछि अस्ट्रेलियामा 4-5 वर्षमा केही बन्छु जस्तो चाहिँ लागेन, तर यस्तो दिन आयो जसले फेरि मेरो सपना पुरा गर्यो।
अब तपाईँले बनाउन थालेको धेरै भएको छैन होइन, 2 वर्ष हुँदैछ।
हजुर
अब त्यो बिचमा चाहिँ सरकारले गर्ने कामहरूभन्दा तपाईँकोले त एउटा स्वरूप लिइवरी, फ्लड लाइट हालिवरी होइन, त्यहाँ त नेसनल लेभलकै क्रिकेट सञ्चालन भइसकेको छ।
हजुर।
यतिको चाँडो गर्न चाहिँ कसरी सकिँदो रहेछ? सरकारले तपाईँकोबाट के सिक्नु छ? कसरी चाहिँ तपाईँले यति चाँडो चाहिँ त्यहाँ फ्लड लाइट समेत हाल्न सक्नुभयो? के कामको फर्मुला चाहिँ के हो?
यसमा फर्मुला भन्दा पनि म जहाँ बसिरहेको छु त्यहाँको सिस्टम कम्तीमा 50% यहाँ मात्र इम्प्लिमेन्टेसन गरेर काम गर्छ। त्यो भनेको कम्तीमा 2 to 3 shift नसके पनि 2 सिफ्ट काम चलाउनै पर्छ। भनेको अहिले त हामी 24 घन्टामा जम्मा 7-8 घन्टा काम गर्छौँ, 18-19 घन्टा त हाम्रो वेस्टेज छ। त्यहीलाई 18-19 घन्टा चाहिँ काममा लगाएर 6-7 घन्टाको रेस्टको टाइम, कामको रेस्टको टाइम लियो भने यसै पनि काम डबल ट्रिपल हुन्छ। अर्को कुरा कमिटमेन्ट, जसले पनि बोलिसकेपछि पुरा गर्नुपर्छ, त्यो चाहिँ हामीले ट्रेन सुरु गर्नुपर्छ। विदेशतिर कुनै पनि व्यक्तिले अथवा मन्त्रीले बोल्यो भने त्यो चाहिँ काम गर्छ।
अब यहाँ चाहिँ बोलेपछि काम हुँदैन। अर्को कुरा पोलिसी एन्ड प्रोसिजरमा पनि मैले आफूले देखेको चाहिँ अलिकति कमजोरी छ, किनभने यहाँ गभर्मेन्टले केही गर्न खोज्यो भने हामी जनताले पनि त्यसलाई मुद्दा हाल्ने, के गरेर रोकिदिने यस्तो भइरहन्छ, जसले गर्दाखेरि फेरि अदालतको प्रोसेस लामो गर्दाखेरि काम भइरहेछ। चाहँदा चाहँदै पनि कहिलेकाहीँ यहाँ काम भएको छैन। त्यो भएर अनि अर्को मोडल चाहिँ लिनुपर्ने, मैले देखेको मोडल चाहिँ अस्ट्रेलियामा हेऱ्यो भने एयरपोर्टको टनेलहरू त्यत्रो ठुलो ठुलो प्रोजेक्ट एयरपोर्टहरू पनि प्राइभेट सेक्टरले बनाउँछ, सरकारलाई दिन्छ। रोड बनाउने बेलामा पनि त्यस्तै नै हुन्छ। त्यो रुल चाहिँ नेपालमा पनि आयो भने जस्तै हामी 2-3 वर्षमा त स्टेडियम बनाउँदो रहेछौँ, पैसा भएको भए त मैले एक वर्षमै सक्थेँ, म त अहिले आफै कमाउनु पर्ने भएर पो ढिला भएको। त्यो मोडलमा गएर प्राइभेट सेक्टर दियो भने कस्ट पनि मिनिमाइज हुन्छ, काम पनि छिटो हुन्छ। यी कुराले गर्दाखेरि चाहिँ हाम्रो काम छिटो भयो।
अहिलेसम्म कति लगानी गर्नुभयो त रङ्गशाला?
जग्गाको हामीले कहिले हिसाब गरेका छैनौँ, मोटामोटी हिसाब गर्दाखेरि 27-28 करोड चाहिँ अरूमा इन्भेस्टमेन्ट भएको छ। अबको इन्भेस्टमेन्ट 20-25 करोडको बाँकी छ।
अहिलेसम्म चाहिँ अब फ्लड लाइट चाहिँ मैदान सहित के के चाहिँ स्ट्रक्चरहरू बनाउनु भएको छ?
ग्राउन्ड भएर उद्घाटन गरेको त हामीले एक वर्ष ट्याक्कै भयो र अहिले अर्को वर्षमा हामी PM कपको अफिसियल गेम खेलायौँ, त्यो हाम्रो लागि पनि ऐतिहासिक भयो। अनि त्यसलाई चाहिने प्र्याक्टिस नेटहरू सबै कम्प्लिट भइसकेको छ। अनि भिआइपी बिल्डिङ, भिभिआइपी जुन चाहिँ प्लेयर चेन्जिङ रुमहरू भनेर मिडिया रुम भनेको थियो, त्यो दुईवटा बिल्डिङ हामी एउटैमा बनाएका छौँ घाँसेर। त्यसको चाहिँ ढलान एक मात्रै तल बाँकी छ, बाँकी भित्रको लेभल 1 अथवा ग्राउन्ड फ्लोरको चाहिँ इन्टेरियर पार्ट पनि लगभग सकिन थालेको छ। दसैँसम्ममा चाहिँ त्यो कम्प्लिटली हुन्छ, इन्टेरियर एक्सटेरियर। अनि फ्लड लाइटको पनि 95% काम सकियो भएर टेस्टिङको प्रोसेस चलिरहेको छ। PM कपले गर्दा अलिकति थोरै डिले भएको छ। यो पनि अब केही थपघट गर्नुपर्ने भए 15-20 दिनको काम बाँकी छ, यसलाई सकियो भन्दा फाइनेन्सियल रूपले हेऱ्यो भने यो सकियो। अब मात्र बाँकी रहेको भनेको एउटा प्यारापेटको काम जुन चाहिँ अडियन्स बस्ने र डिजिटल स्कोर बोर्ड त मैले दसैँसम्ममा कम्तीमा 12 मिटर लम्बाइ र 7 मिटर चौडाइको विदेशमा जत्रो ठुलो डिजिटल स्कोर बोर्ड चाहिँ हामी सुरु गरेका छौँ। यति मात्रै हो काम बाँकी। अब
प्याराफिट चाहिँ कहिलेसम्म सकिन्छ त?
प्याराफिटको काम चाहिँ अहिले हाम्रो PM कपको अर्को दिनबाट 1000 सिटको सुरु भइहाल्छ। त्यसको लगत्तै फेरि 5000 अथवा 10,000 हामी दुईवटा फ्लोरमा गयो भने 10,000 एकैचोटि उठ्छ, एउटा फ्लोरमा गयो भने 5,000 उठ्छ। र आगामी फागुन चैत भनेको लगभग एक वर्षभित्र कम्तीमा 5,000देखि 6,000सम्म मिनिमम प्यारापेट बन्छ त्यो सिटसहितको, र बाँकीमा दुबो हुन्छ र डिजिटल स्कोरबोर्ड बन्छ। मात्रै रहने भनेको हरेक वर्षको थियो, त्यसलाई चाहिँ हामी फ्लोर लाइटलाई अगाडि लिएको हुनाले गर्दा 2-2.5 वर्षभित्र 25,000 क्यापेसिटी सकिन्छ।
अहिलेसम्मको इस्टिमेटमा चाहिँ त्यो रङ्गशाला त्यो प्याराफिट बन्नेसम्म चाहिँ कति लगानी हुने जति देखिरहेको?
त्यही अब मैले त्यति बेला 40-45 करोड भनेको थिएँ, तर अब अलिकति 5-7 करोड एक्स्ट्रा किन जान्छ भने हामीले अलिकति काम गर्दै जाँदा होइन अझ बेटर गरौँ भन्ने कुरामा चाहिँ हामी कम्प्रोमाइज गरेका छैनौँ। त्यति बेला जुन एउटा ठिकैको बनाऊ भन्ने थियो, अहिले त्यसलाई हामी चाहिँ इन्हेन्स गरेका छौँ, बढाएका छौँ। त्यसले गर्दाखेरि 7-8 करोड बढी जान्छ, 50-55 करोडसम्ममा जग्गा छोडेर सक्ने लक्ष्य हो। तर त्यसमा चाहिँ मेरो परिवारले मैले काम गरेको चाहिँ जोडेको छैन। मेरो परिवार मैले र हामीले चाहिँ जुन प्राइभेट सेक्टरले यति बार्गेनिङ गरेर काम गर्छ त्यो त 10-15 करोडको त यसै पनि छ।
अब मान्छेहरूले लगानीहरू तपाईँले 50 करोड प्लसको लगानी भन्नुभयो होइन, नेपालमा स्पोर्ट्सको लागि लगानी त खासै देखिँदैन, त्योबाट प्रफिट हुने जस्तो पनि मान्छेहरूले कन्सेप्ट त्यो छैन।
हो,
तर तपाईँले चाहिँ 50 करोड लगानी गर्नुभएको छ होइन, एउटा त माया पनि होला होइन, तर अब तपाईँको त लगानी त्यत्रो 50 करोडको त्यसको पनि कुनै कुनै न कुनै रिटर्न आउनुपर्ने होला।
हजुर, हो, पर्छ।
तर त्यो 50 करोडको लगानी कसरी रिटर्न आउन सक्छ होला, त्यो अरू मान्छेलाई कसरी चाहिँ इन्करेज हुन्छ होला, के तपाईँको सोचाइ कसरी चाहिँ लिन्छु भन्ने लागेको छ?
यसको त सायद सम्भवतः अरू मैले नसुनेको हुनसक्छ, नेपालमा स्पोर्ट बिजनेस भित्राउनु पर्छ भनेर मैले नै सुरुवात गरेको। विदेशमा हेऱ्यो भने त्यही एउटा इक्जाम्पल दियो भने Real Madrid, Barcelona, Manchester United, Manchester City, यी यति धेरै संसारभरिका इकोनोमी भएका क्लबहरू हुन्। स्पोर्ट्समा एउटा दुईवटा क्लबले त यत्रो संसारभरि इकोनोमी म्यानेज गर्न सक्छ भने नेपालमा त्यो अझ त्योभन्दा माथि किन छ भने हामी क्रिकेटमा इन्डिया अथवा साउथ एसियामा छौँ र इन्डियामा अहिले विदेशी खेलाडी, अझ त्यो भनौँ अस्ट्रेलियन खेलाडीहरू डलरको पैसामा इन्डियाले किन्छ, त्यत्रो मिलियन मिलियन डलर चाहिँ इन्भेस्टमेन्ट गर्छ भने हामी त्यसको कम्तीमा 5-7% नेपालमा इन्भेस्ट गर्न सक्छौँ, जसको इक्जाम्पल एनपिएलले देखाइसकेको छ। अहिले 1 अर्ब प्लसको चाहिँ कारोबार भइसक्यो, त्यो पनि पहिलो वर्ष भएर धेरै ट्रस्ट थिएन। अबको वर्षमा थुप्रै क्लबहरू अथवा थुप्रै टिमहरू योभन्दा माथिको इन्भेस्टमेन्ट गर्न रेडी छन्।
त्यो प्लेयरलाई पनि, म्यानेजमेन्टको लागि पनि र एडभर्टाइजिङ सबै तरिकाले बिजनेस चाहिँ अब बढ्छ, जसको इक्जाम्पल आइसकेको छ। मेरो पनि एक्ज्याक्टली त्यही कन्सेप्ट हो, नेपालमा स्पोर्ट बिजनेस भित्राउने र स्पोर्टको मार्फत चाहिँ देशलाई चिनाउने। यसको आर्थिक पाटोमा एकाडेमी छँदैछ। अब हामी वैशाख 1 गतेबाट भर्ना खुलाउँछौँ र दसैँबाट हामी एकाडेमी सञ्चालन गर्छौँ, त्यहाँबाट इन्कम हुन्छ। क्रिकेटका टुर्नामेन्टहरू हुनु पर्यो, अफ फिल्डमा पनि काम गर्नु पर्यो। भनेको हामी जस्तै एससिजी अथवा एमसिजीमा वर्षको 1-2 पटक कम्तीमा उनीहरूले कन्सर्टहरू, ठुल्ठुलो इभेन्टहरू अर्गनाइज गर्छ, त्यहाँबाट टिकटबाट पनि म्यासिभ पैसा आउँछ। यसलाई आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। एउटा त फेम, मेरो 50% लगानी त मेरो ब्रान्डिङ र मेरो फेमले ल्याइसकेछ, त्यो जुन कुरा पैसाले पनि किन्न पाइँदैन। र दोस्रो कुरा चाहिँ मैले अघि भनेका कुराहरूले मेरो कस्ट उठ्नलाई एकदमै सजिलो छ, लगानी गर्न डराउनु पर्दैन।
अर्को कुरा चाहिँ अब तपाईँले अफिसियल पिएम कप पनि सञ्चालन गर्नुभयो होइन, अब क्यानसँग चाहिँ तपाईँले कसरी सहकार्य गरेर अगाडि बढ्ने सोच्नु भएको छ?
हजुर,
क्यानले गरेको प्रतियोगितामा तपाईँको के हुन्छ इनिसिएसन, क्यानले चाहिँ के तपाईँलाई के रिक्वेस्ट गरिराखेको छ, त्यस विषयमा पनि अलिकति भन्नु।
अहिलेलाई क्यानसँग हाम्रो दुइटैको अथवा म व्यक्ति भए पनि अन्डर क्यानै हो। हामीले गराएको स्टेडियम पनि क्यानकै अन्डरमा आउने नै हो, किनभने नेपालमा क्रिकेट प्रतियोगिता बनाउन क्यान मातहतमा जानै पर्छ र क्यानसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। हामी दुइटैको उद्देश्य भनेको नेपाली क्रिकेटलाई माथि लैजाने हो। त्यसमा क्यान अध्यक्ष, सचिव, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले त्यही कुरामा चाहिँ फोकस गरेर नै प्राइभेट सेक्टरलाई पनि फर्स्ट टाइम चाहिँ पिएम कप दिनुभएको, जुन हाम्रो कन्स्ट्रक्सनको फेजमा पनि सायद सम्भवतः नेपालकै हिस्ट्रीमा पहिलो हो जसले पिएम कप बनायो यति छिटो। त्यो भएको कारणले गर्दा क्यान र मेरो रिलेसनसिपले नेपाली क्रिकेटको ग्रोथ भइरहेछ, सरकारले पनि सहयोग गरिरहेको छ र अझै योभन्दा ठुला टुर्नामेन्टहरू र उहाँहरूले भनेअनुसार हामीले काम गर्दै गयौँ भने यो वर्ष इन्टरनेसनल गेमहरू पनि आउँछ। उस्तै परे र सबै कुरा मिल्यो भने एनपिएल हुन सक्ने चान्सेस पनि नकार्न सकिँदैन र अहिले फ्लड लाइट भइरहेको बेलामा कुनै गेमहरू फेरि रातिमा नहोलान् भन्न पनि सकिँदैन। त्यही भएर क्यानसँग एकदमै राम्रो रिलेसनसिप छ उहाँहरूको र हाम्रो दुइटैको उद्देश्य नेपाली क्रिकेटलाई माथि लैजाने हो। यही सहकार्यमा हामी काम गर्दै गयो भने नेपाली क्रिकेट र एक्स्ट्राटेकको पनि भविष्य उज्जवल छ।
अहिलेको पिएम कपसँग चाहिँ पिएम कप गर्नु चाहिँ कस्तो खालको सम्झौता हो तपाईँको एक्स्ट्रा टेकमा पिएम?
केही पनि छैन सम्झौता। अहिले हामीले हाम्रो पनि ब्रान्डिङ चाहिन्छ, हामीले पनि चिनाउनुपर्छ र मैले अहिले आफ्नो काम नसक्दै मेरो अझै 2 वर्ष इन्भेस्टमेन्टै हो। इन्भेस्टमेन्टको टाइममा क्यानसँग कुनै कस्ट लिने यस्तो हाम्रो औपचारिक केही पनि भएको छैन। हामीलाई क्यानले गर्ने सम्पूर्ण गतिविधिमा अहिलेसम्म चाहिँ सोध्नु पर्दैन भनेका छौँ। उहाँहरूले नसोधिकन भेन्यू राखिदिनु भएको, हामीले त्यसलाई सहर्ष स्वीकारेर अहिले चाहिँ त्यहाँ हामीले गर्नुपर्ने कामहरू गरेर पिएम कप चलिरहेछ।
सरकारले चाहिँ टियु मैदानमा फ्लड लाइट राख्ने र प्याराफिट बनाउन लागेको छ होइन, त्यो पनि चाँडै सक्ने योजना छ।
हजुर हजुर,
त्यसमा चाहिँ तपाईँको सुझाव के छ? तपाईँसँग नि अलिअलि कन्सल्ट पनि भएको होला जस्तो लाग्छ मलाई, के त्यसमा चाहिँ तपाईँको के छ सुझाव?
मेरो त पहिलादेखिकै नेपाली क्रिकेट फ्यान भएर हेर्ने हो भने हामी सबैको एउटै मात्र उद्देश्य किर्तिपुरलाई राम्रो बनाउनुपर्छ भन्ने हो र नेपाली क्रिकेटलाई माया गर्ने मान्छेले किर्तिपुरलाई क्रिकेटको पशुपतिनाथ जस्तै मान्छ। त्यो कुरामा चाहिँ हामी धेरै पटक पनि कुरा भइरहेको, योभन्दा अगाडि खेलकुद मन्त्री हुँदा पनि मैले चाहिँ एटलिस्ट अरू गर्न नसके फ्लड लाइट हालौँ भन्ने कुरामा बरु म आफै नै के सहयोग गर्न सकिन्छ भन्ने कुरा नै हो। अहिले मैले फ्लड लाइट हाल्नुको रिजन पनि त्यही हो, मैले कहीँ न कहीँ सरकारलाई प्रेसर भयो भने नेपालको ग्रोथ हुन्छ, क्रिकेटको डेभलपमेन्ट हुन्छ भनेरै मैले अरू काम छोडेर फ्लड लाइट हालेको। प्रधानमन्त्रीले पनि 300 दिनको घोषणा गर्नुभएको, अस्ति भेट्दा पनि त्यही कुरा भएको। उहाँको अब घोषणा अनुसार 2 महिना बाँकी छ र उहाँले पनि 2 महिनाभित्र 10,000 क्यापासिटी र फ्लड लाइट हुन्छ भन्नुभएको छ। अहिले कामको गति हेर्दा देखिन्छ पनि, आशा गरौँ जसरी मैले एउटा प्राइभेट सेक्टरले कम्तीमा यतिसम्म प्रयास गर्यो, सरकारले चाह्यो भने धेरै टाइम लाग्दैन, 2 महिनाभित्र नै जुन हामीले अहिले उहाँले बोल्नु भएको छ र काम सुरु भएको छ त्यो काम सम्पन्न हुनेछ।
तपाईँ क्रिकेट मैदान बनाउने क्रममा सफल हुँदै गर्दा भरतपुर चाहिँ असफल हुनु कारण के रहेछ, केही बुझ्नुभएको छ?
हजुर, मलाई भरतपुरमा अस्ति मेयरज्यूले पनि र जिल्ला क्रिकेट सङ्घले पनि इन्भाइट गर्नुभएको थियो र हाम्रो नगरपालिकाको समन्वयमा इन्जिनियरिङ टोलीसहित हामी भरतपुर गएका थियौँ। मेरो भेटघाट विशुद्ध क्रिकेट डेभलपमेन्टको लागि मात्रै थियो त्यति बेला र हाम्रो कुरा प्रमुखज्यूसँग पनि त्यही भयो। त्यहाँ अलिकति पहिला जुन चाहिँ हाम्रो काम भइरहेको थियो प्याराफिटको काममा बढी फोकस हुँदाखेरि खर्च एकदमै बढी बढ्यो, जसको कामको आउटपुट चाहिँ कम देखियो, त्यो नसकिएसम्म चाहिँ नदेखियो। अनि त्यति बेला चाहिँ मैले उहाँहरूलाई पनि यसरी काम गऱ्यो भने अझ राम्रो हुन्छ भनेर ग्राउन्ड पिचहरू यो चाहिँ पहिला सक्नुहोस्, त्यो भयो भने गेमहरू हुँदै गर्छ र काम हुँदै जान्छ, मैले एउटा सुझाव दिएँ। उहाँहरूले पनि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो र अहिले चाहिँ उहाँहरूले मैदान बनाउँदै हुनुहुन्छ। सम्भवतः अबको 6 महिनाभित्र हाम्रोभन्दा बेटर त्यहाँ देखिन्छ, किनभने उहाँहरूको प्यारापिट पनि सँगै बनिरहेको छ र ग्राउन्डको काम र पिचको काम सक्नुभयो भने त्यसको चाहिँ रिजल्ट धेरै माथि देखिन्छ। त्यो भएको कारणले गर्दा देख्दा अहिलेलाई तत्काललाई चाहिँ नबने जस्तो देखिएको, तर म आफै भिजिट गरिसकेपछि एकदमै ठुलो होप आएको छ र हामीले नयाँ नाम दिएका छौँ, भरतपुरलाई जेठो दाई र हाम्रोलाई कान्छो दाई। यी दुईटाको समापन एउटै डेटमा अबको 22-24 महिनामा सक्ने गरी एउटा भर्बल चाहिँ हाम्रो एग्रिमेन्ट जस्तो भएको छ। सम्भवतः यी दुईटा भरतपुर क्रिकेट, भरतपुरमा भएको सिद्धार्थ गौतम र यहाँको गौतम बुद्ध इन्टरनेसनल र यहाँको चाहिँ एक्स्ट्राटेक दुईटा एकैचोटि सक्ने गरी चाहिँ काम भएको छ।
भनेको अब भरतपुर पनि त्यो सफल हुन्छ।
उहाँले बोले अनुसार र मसँग भने अनुसार चाहिँ हामी दुईटाको उद्घाटन सँगै पारेरै गर्ने गरी काम सुरु भएको छ।
अब अर्को कुरा, तपाईँ अस्ट्रेलियामा एनआरएनए न्यू साउथ वेल्सको संयोजक पनि हुनुहुन्छ होइन, अनि एकातिर व्यवसाय पनि छ।
हजुर हजुर।
अस्ट्रेलिया जाँदै गर्नेहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अस्ट्रेलिया मात्रै होइन, पहिला देश छोड्नेहरू सबैले एउटा कुरा रेडी भएरै जानुपर्छ। परदेश भनेको यहाँ सोचे जस्तो हुँदैन र यहाँ जुन मेन्टालिटी एउटा परिवारसँग बसेर अथवा बुवा आमाले कमाएको पैसाले जसरी सजिलो भइरहेको थियो र बुवा आमाले पकाएको खाएर सजिलो भइरहेको थियो, विदेश गएपछि यी सबै कुरा आफै गर्नुपर्छ, होल जिम्मेवारी तपाईँमा आउँछ। त्यो कुरालाई पहिले रेडी भएर जानुपर्छ। त्यही भएर मैले परिवारको मान्छेलाई पनि के भन्छु भने छोराछोरीलाई सिकाउनुहोस्, खाना पकाउन सिकाउनुहोस्, अप्ठ्यारो बेलामा एक्लै ह्यान्डल गर्ने गरी परिस्थिति म्यानेजमेन्टमा पनि सिकाउनुहोस्। त्यहाँ जाने मान्छेहरूले त्यहाँ गइसकेपछि यहाँ नेपालको जस्तो पढ्ने मात्रै काम हुँदैन, त्यहाँ पढ्नको साथसाथै त्यो फी तिर्न पनि आफै कमाउनुपर्छ। भनेको पढाइ र काम सँगसँगै लैजानुपर्छ, जसले गर्दा प्रेसर हुन्छ, स्ट्रेस हुन्छ, तर धेरै कुरा त्यसले सिकाउँछ। र कोही पनि विदेश जान चाहने र रहर छ भने जानुपर्छ, देख्नुपर्छ, एउटा उद्देश्य बोकेर हिँड्नुहोस्, त्यहाँ पनि राम्रो गर्न सकिन्छ, त्यहाँबाट पनि देशलाई माया गर्न सकिन्छ र आफ्नो उद्देश्य पुरा गरिसकेपछि फेरि देश फर्किने सपना देख्नुहोस्। यहाँ त्यहाँभन्दा राम्रो छ, तर अपर्च्युनिटीहरूको आफूले चाहिँ डोर ओपन गर्नुपर्छ।
तपाईँ अब यतै फर्किने हो कि यता र उता दुवैतिर बस्ने हो कि के हो त योजना?
म क्रिकेट स्टेडियम सकेको दिन नेपाल फर्किन्छु, तर अब फर्किने भन्नाले कहिले नै नजाने गरी त हुँदैन, तर मेरो 80% टाइम चाहिँ मैले नेपालका लागि बिताउँछु।
तर धेरै यतै बस्नुहुन्छ।